तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुलितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। सच्चिदानन्दरूपाय विश्वस्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आदरणीय दर्शकवृन्दहरू नमस्कार, जय श्री राधे। आज म पुरुषोत्तम महात्म्यको 26औं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। 25 अध्यायमा पुरुषोत्तम भगवानको व्रतको उद्यापन कसरी गर्नुपर्छ भन्ने कुराहरू सबै विस्तार गरियो र व्रत उद्यापन गरिसकेपछि जसले सम्पूर्ण नियमहरू पुर्याएर व्रतको गर्यो, व्रत उद्यापन गर्यो, ऊ सिधै गोलोक धाममा जान पाउँछ, कहीँबाट रोकटोक छैन भन्ने कुरा 25 अध्यायमा विस्तार गरियो। अब 26 अध्यायमा के कुराको विस्तार हुन्छ भने जब व्रत उद्यापन भएर सकिएपछि त्यसपछिका नियमहरू के के हुन्, कसरी आफूले कसैले एक छाक मात्रै खाएको होला, कसैले फलफुल खाएको होला, कसैले अमलाले मात्रै नुहाएको होला भनेदेखि त्यसको व्रत कसरी फुकाउनु पर्दछ भनेर भन्ने कुराहरू वाल्मीकि मुनिले भन्नुहुन्छ। हे राजन, जब अब पुरुषोत्तम महिनाको व्रतहरू सकिसकेपछि त्यसको नियमहरू त्याग गर्ने, कसरी त्याग गर्नुपर्दछ त भन्दाखेरि राति मात्र कसैले एक छाक खाने गरेको छ भनेदेखि व्रतको समाप्तमा ब्राह्मणलाई भोजन गराउनुपर्छ। भोजन गराएर दुई छाक खाने गर्नु। अनि जो नमागिकन जसले खाएको छ त्यो व्रतीले भनेदेखि व्रतको अन्तमा सुन दान गर्नुपर्दछ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ अथवा व्रतान्तमा दक्षिणा सहितकै गाई दान गर्नुपर्दछ। जो व्यक्तिले दिनहुँ अमलाले नुहाएको छ भनेदेखि भिजाएको जुन अमलाले मात्रै नुहाउने गरेको छ भनेदेखि उसले व्रतको अन्त्यमा दुध दान गर्नुपर्दछ। र जसले फल मात्रै खाएर व्रत गरेको छ व्रतको अन्तमा फल नै दान गर्नुपर्छ। र तेल नखाने जसले व्रत गरेको छ भनेदेखि उसले अन्तमा घिउ दान गर्नुपर्छ र घिउ छोडेको छ भनेदेखि दुध दान गर्नुपर्छ। त्यस्तै अन्न त्याग गरेको यदि छ भनेदेखि नियमअनुसार गहुँ चामल आदि दान गर्नुपर्छ। हे राजन, त्यस्तै भुइँमा सुत्ने मात्र नियम गरेको जसले छ भनेको व्रतको अन्तमा कपासको डसना दान गर्नुपर्छ। र जसले तकिया समेत राखेर दान गर्नुपर्छ। त्यो उक्त तकिया र शैया अत्यन्त भगवानको प्रिय हुनेछ। जुन मनुष्यले पात वा टपरीमा मात्रै खाने नियम गरेको छ भनेपछि अन्तमा व्रतको अन्तमा ब्राह्मणलाई भोजन गराउनु, घिउ चिनी दान गर्नुपर्छ। र नबोल्ने नियम कसैले बनाएको छ भनेदेखि सुन सहितको घन्टा र तिल दान गर्नुपर्दछ ब्राह्मण दम्पतिलाई र प्रेमपूर्वक खाना खुवाउनुपर्छ। हे राजन, जसले नङ केश नकाट्ने नियम राखेको भए त्यस्ता बुद्धिमान व्यक्तिहरूले ऐना दान गर्नुपर्दछ। ए जुत्ता नलगाउने नियम जसले पालना गरेको छ भने व्रतको अन्त्यमा जोडा जुत्ता दान गर्नुपर्दछ। कसैले नुन त्यागेको छ भने व्रतको अन्त्यमा रसिलो फलहरू दान गर्नुपर्छ। र महिनाभरि जसले दीपदान गरेको छ भनेदेखि उक्त मनुष्यले दियो सहित बलेको बत्ती दान गर्नुपर्छ ब्राह्मणलाई। र जो मनुष्यले पुरुषोत्तम महिनाभर भक्तिपूर्वक नियमको पालना गरेको छ त्यो सदा सदा वैकुण्ठमै रहन्छ। व्रतको अन्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बत्ती पनि दान गर्नुपर्दछ। सम्पूर्ण व्रत पूर्णको लागि एक पला भए पनि सुन दान दिनै पर्दछ। एकान्तमा बस्ने जसले नियम बनाएको छ भनेदेखि व्रतको अन्तमा 6वटा भरिएका घडा दान गर्नुपर्छ। ती घडा सुन सहितका भएका अथवा माटाका हुन् अथवा जे भए नि त्यसकामा वस्त्र साथ चाहिँ हुनैपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित भएका 30वटा लड्डु पनि दान गर्नुपर्दछ। व्रतको अन्तमा भारी बोक्ने सक्ने गोरु पनि दान दिनु भनेको छ। यी सबै नमस्ते नियममा अथवा बताए बमोजिम असमर्थ भएमा सम्पूर्ण व्रतको सिद्ध दिनेवाला वैदिक ब्राह्मणको वचन ब्राह्मण सर्वपरिपूर्णमस्तु भनेर शुभ आशिषले पनि व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्रै खाएर रहनुभन्दा अर्को कुनै पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भएका छन्। अन्तमा जो मनुष्य ती मनुष्यले श्रेष्ठ मोक्ष प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने यदि गर्दछ भने अर्को जन्ममा राजा नै हुन्छ र ती मनुष्य सबै मनुष्यका सबै इच्छाहरू पुरा हुनेछन्, यसमा कुनै सन्देह छैन। दिनको पहिलो भागमा देवताहरूले खाने गर्छन्, मुनिहरू मध्याह्न भागमा खाने गर्छन् र तेस्रो प्रहरमा चाहिँ मध्याह्न ढल्केपछि पितृहरूले खाने गर्छन् र चौथो प्रहरमा चाहिँ मनुष्यले खानु भनेर भनिएको छ। हे राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय लहर मिलाएर चतुर्थ प्रहरमा मात्रै खाने गर्दछ त्यसका समस्त ब्रह्महत्या आदि गरेका पापहरू पनि नाशिन्छन्। हे राजन, राति मात्रै खाने जसले मनुष्य चाहिँ अतो सम्पूर्ण पुण्य कार्यका पनि अधिक पुण्य गर्नेवाला हुन्छ। राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गरेका अश्वमेध यज्ञको फल पाउँछ भनेदेखि भगवानको प्यारो पुरुषोत्तम महिनामा जसले खान छोडेको छ, त्याग गरेको छ भनेदेखि त्यो सम्पूर्ण पाप नाश गएर सरासर विष्णु लोकमा जान्छ। र पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तेललाई पेल्छ यदि भनेदेखि त्यो ब्राह्मणै किन नहोस्, त्यो जन तिलको दाना जसले पेलेको छ त्यो त्यति नै समयसम्म जति दाना त्यसले तिलको दाना पेलेको छ त्यतिमा रौरव नाम गरेको नरकमा जाकिन्छ र पछि ब्राह्मण चाण्डाल योनिमा त्यो ब्राह्मण जन्मिन्छ र कुष्ठरोगले ग्रसित हुन्छ। र जुन मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षमा भक्ति श्रद्धापूर्वक एकादशीको व्रत उपवास भोकै गरेर रहने गर्छ त्यो मनुष्य चतुर्भुज भएर गौडमा चढी वैकुण्ठ लोकमा जान्छ। त्यहाँ देवताहरूले अप्सराहरूले पुजिएर बस्दछ। त्यस्तो हुन चाहने व्यक्तिले एकादशीको व्रत दशमी र द्वादशीमा पनि एक छाक नै मात्रै खानुपर्छ। जो मनुष्य ती देवताहरूका पनि देवता विष्णु भगवानको प्रीतिका लागि यो एकादशी व्रत गर्नै पर्छ। ती व्यक्तिहरू मरेपछि सरासर स्वर्गलोकमै जान्छ। हे राजन, व्रतीले सधैँपूर्वक भक्तिपूर्वक कुशको मुठो मिलाइराख्नुपर्छ, त्याग्नु हुँदैन। जो मनुष्यले विष्ठा, मूत्र, खकार आदि रगतमा भएको ठाउँमा कुशले बढार्दछ भनेदेखि त्यो मनुष्य मरेपछि विष्ठामै अथवा विष्ठाको किरो नै भएर जन्मिन्छ। किनकि कुश अत्यन्त पवित्र मानिएको छ। बिना कुशको दान, तर्पण, सत्कर्महरू बेकार हुन्छ। कुशको मूलमा भगवान स्वयं ब्रह्माजी रहनु भएको छ भनेदेखि शिरमा जनार्दन विष्णु र टुप्पोमा चाहिँ भगवान शिवजी नै रहनु भएको छ। त्यसकारण मार्जन गर्दा, शिरमा पूजा गर्दा, तर्पण गर्दा कुशले छर्काउनुपर्छ, कुश चाहिन्छ, कुश नभए हुँदैन। शूद्रले चाहिँ कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन। कहिले गाईको दुध पनि शूद्रले पिउनु हुँदैन। हे राजन, शूद्रले कहिले पनि पलासको पातमा पनि खानु हुँदैन र उसले प्रणव ओम मन्त्र पनि कहिले पनि उच्चारण गर्नु हुँदैन र उसले यज्ञबाट बचेको अन्न पनि शूद्रले खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनमा बस्नु वर्जित छ, जनै लगाउनु हुँदैन र वेदका मन्त्रहरू पनि उसले पढ्नु हुँदैन। उसले जे मन लाग्यो त्यही उसले गर्यो भनेदेखि त्यो शूद्र चाहिँ के हुन्छ भनेदेखि शाखाहरूको साथै नरकमा डुब्नुपर्छ।
जबसम्म 14 इन्द्रिय फेरिँदैन तबसम्म उसका पितृहरू घोर नरकमा हुन्छन्। त्यसका पछि क्रमैले कुखुरोको योनिबाट कुखुरो, सुँगुरको योनिबाट सुँगुरको पाठो, बाँदरको योनिबाट बाँदर भएर जन्मिन्छ। हे राजन, यसै कारणले शूद्रले प्रणवको उच्चारण गर्नु छोड्नुपर्छ। ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र ब्राह्मणलाई नमस्कार गर्नुपर्दछ। हे महाराज, यो सबै कुरा ब्राह्मणहरूलाई पनि नमस्कार गर्नु हुँदैन। यो सबै कुरा विचार गरेर मात्रै परिपूर्ण भएर ठान्नुपर्छ। ब्राह्मणहरूलाई दक्षिणा दिएन भने पनि मनुष्यहरू पक्कै पनि नरक लोकमा जान्छन्। पुरुषोत्तम व्रत मैले सबै सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती अन्ध वा कुष्ठी हुन्छ। हे राजन, पृथ्वीका देवता ब्राह्मणको वचन आशीर्वादले मनुष्यहरू देवताहरू पद पक्कै पनि प्राप्त गर्दछन्। हे राजन, त्यस कारणले गर्दा आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले त्यही ब्राह्मणको वचन कहिले पनि उल्लङ्घन गर्न हुँदैन र कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने तथा प्रसन्न दिने सुनिरहँ जस्तो लाग्ने धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न गर्नको लागि यसलाई सधैँ पाठ गर्नुपर्छ। जो मनुष्य सधैँभरि दिनौँ नै यसलाई सुन्दछ भनेदेखि पनि त्यो मनुष्यदेखि योगेश्वर भगवान हरि अत्यन्त खुसी हुनुहुन्छ र उसले पनि परमधाम अथवा उत्तम लोक प्राप्त गर्छ भन्नेसम्म कथा यो 26औं अध्यायमा विस्तार गरियो। यहाँहरूलाई मेरो युट्युब कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो 26 अध्यायबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। भोलि 27 अध्याय लिएर उपस्थित हुनेछु। हस्त।